यो हाम्रै नेपालमा हो है। तपाईहरु कतिजनाले थाहा पाउनु भएको छ होला यो ठाउँ। यो चाहिँ ललितपुर जिल्लाको लुबु भन्ने ठाउँमा हो। यसलाई लुबु भनिन्छ है। यहाँदेखि नजिकै माथि लुबु बस पार्क पनि छ र यो ठाउँ कतिले देखिसक्नु भएको होला सायद पहिला नै। यो चाहिँ मान्छेको भनाइअनुसार चाहिँ कसैले 30 वर्ष अगाडिदेखि नै बलिरहेको छ, मेरो घरै यहीँ छेउछाउमा हो भन्नुहुन्छ। अनि कसैले चाहिँ 35 वर्षदेखि नै बलिरहेको छ भन्ने कुराहरू गर्नुहुन्छ र यसको ठ्याक्कै एक्ज्याक्ट वर्ष चाहिँ अहिलेसम्म खुलेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई कति वर्षदेखि बलिरहेको छ भन्ने कुराहरू चाहिँ ठ्याक्कै अनुमान चाहिँ भन्न सकिन्न। जस 30-35 वर्ष भयो भन्ने कुराहरू सुनिन्छ। र मैले चाहिँ पोहोर दसैँको टाइमदेखि यो ठाउँ देखेको हो र अहिले यो वर्षको नयाँ फेरि 21 सालको दसैँ आउँदैछ। मैले पोहोर यस 80 सालको दसैँमा देखाएको थिएँ। अनि यस्तो छ ठाउँ चाहिँ। यहाँ चाहिँ अरू बेलामा यो ढुङ्गाहरू सबै छोपिदिएर है, ढुङ्गाहरू छोपेर ढुङ्गाको माथि माथि बलिरहेको हुन्थ्यो। आज चाहिँ खै यताको यो ढुङ्गाहरू, बालुवाहरू, माटोहरू सबैलाई पन्छ्याएर यहाँ चाहिँ पुरा यस्तो बनाइनु भएको रहेछ। अनि के हो त यो खासमा है, के हो भन्ने कुराहरू एक्ज्याक्टली भन्न चाहिँ सकिया छैन। यस्तो छ, देख्न सकिन्छ। यतातिरको ठाउँ म देखाउँछु। ल, बत्ती बालिदिए अझ मजाले देखियो होला है। भित्रभित्रदेखि त्यो दुलो भएर अटोमेटिक आइरहेछ। अनि यसरी बलिएको छ कि फेरि कालो कालो निस्किया पनि छ। अनि त्यहाँ पनि देख्न सक्छौँ हामीले, कालो कालो केही निस्किरहेको छ। आगो बल्दा बल्दा माटो पिग्लेर हो या सायद माटो चाहिँ नपिग्लेला त्यसरी। अनि यतातिर पनि ठाउँ ठाउँमा छ, देख्न सक्छौँ हामीले। पहिला पहिला चाहिँ उता उतासम्म पनि बलिरहेको हुन्थ्यो आगो। अनि आजभोलि चाहिँ अलिक घट्या छ यो है, धेरै वर्षदेखि बलिरहेको छ। मैले थाहा पाएको नै एक वर्ष भइसक्यो, एक वर्षमा अहिलेसम्म निभेको देखाएको छैन। अस्ति नै एकचोटि तपाईँको जेठमा एकदम ठुलो पानी पराएको बेलामा चाहिँ निभेको थियो। अनि त्यो दिन चाहिँ भुक्लुक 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 गर्दै गरिरहेको थियो। अनि त्यसपछि पनि अस्ति नै फेरि ठुलो पानी परेको थियो, त्यो बेलामा पनि निभेको थिएन है। अनि यतातिर पनि भुक्लुक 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 गर्दै गर्दै त्यो पानी हुन्छ नि, पानीको माथि माटोको माथि नै पुरा बुक्लुक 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 गर्दै ऊ भइरहेको थियो क्या, ग्यास टाइपको निस्किरहेको थियो। अनि तर त्यो बेलामा त्यति ठुलो पानी पर्दा पनि निभेको चाहिँ थिएन, हिलै हिलो थियो, माटोहरू थियो, त्यसले गर्दाखेरि चाहिँ भुक्लुक भुक्लुक गरिरहेको थियो उतातिर। अनि देख्न सक्छौँ हामीले यस्तो छ अवस्था है नेपालमा यो, अन्त कहीँ पनि होइन। अनि त्यही हो, उतातिर चाहिँ मेरो बाइक छ। अनि यो ठाउँको नजिकको मान्छेहरूले चाहिँ यहीँ खाना पकाउने, बिहान तातो पानी बेलुका तातो पानी उमाल्ने ठाउँै यही हो। अनि अहिले चाहिँ रातिको 10 बजिसकेको छ है, 10 सवा 10 हुन लाग्यो। म पनि उता अफिसबाट फर्केको अहिले नै, ठ्याक्कै एकछिन तापौँ आगो भनेर 10 बजेर 6-7 मिनट भइसकेको छ। अनि टक्क भिजिएको थिएँ म पनि, दिउँसो दह्रो भिजेको थिएँ। अनि जुत्ता पनि यसो अब सेक्नुपर्छ है, खुट्टाभित्र चिसो भइरहेछ। दिउँसो पानी परेको थियो उता काठमाडौँतिर। अनि त्यही हो, आज 2080 साल के अरे 2081 साल असोज महिनाको 4 गते हो आज। हिजो संविधान दिवस पनि थियो र यो चाहिँ आज 4 गतेको कुरो हो, 2081 साल। हेरौँ, मैले बिचबिचमा अपडेट दिइराख्नेछु कहिलेसम्म बल्छ के बल्छ भनेर। सायद म यो इलाकामा यो एरियामा हुँदासम्म चाहिँ मैले हालिराख्नेछु भिडियो। देख्न सकिन्छ यस्तो छ। कसलाई के छ यो बारेमा के थाहा छ भने चाहिँ यसो कमेन्ट गरिदिनु होला, ताकि मैले पनि थाहा पाउन सकूँ अथवा अरू कसैले पनि थाहा पाउन सकोस्। मैले भिडियो फेरि बनाउँदाखेरि एउटा इन्फर्मेटिभ पनि होस् भिडियो भनेर मैले यो भिडियो पनि बनाइरहेको छु। यदि तपाईँलाई कसैलाई थाहा छ यो आगोको बारेमा भनेपछि प्लिज कमेन्ट गरिदिनु होला है। यस्तो छ आज, कहीँ होइन कि नेपालमै होला। नेपालमा यस्तो यस्तो चिजहरू पनि छ क्या। यसलाई चाहिँ सरकारले भनौँ न पहिल्यैदेखि अलिकति युटिलाइज गरेर के गराएको भए कस्तो राम्रो देखिन्थ्यो होला, कस्तो राम्रो हुन्थ्यो होला। यहाँ केही न केही खानेहरू अथवा केही न केही होला नि त है। नेपालको कति उता पश्चिमतिर पनि दार्चुला समथिङ कहाँ पनि यस्तै आगो निस्किरहेछ। अनि बैतडीमा पनि, अनि बैतडीमातिर त चाहिँ उत्खनन पनि सायद गरिरहेछ भन्ने मैले एकचोटि पहिला न्युजमा देखाएको थिएँ। त्यहाँको अहिले के भइरहेछ त्यो चाहिँ अपडेट छैन म। तर यो पनि अब भ्यालीभित्रै, काठमाडौँ भ्यालीभित्रै भनौँ न, यत्रो चिज हुँदाहुँदै पनि सरकारले यसलाई किन हो त वास्ता नगरेर बेवास्ता गरिरहेको? प्लिज यो भिडियो चाहिँ सरकार समक्ष चाहिँ पुर्याइदिनु होला। यदि कसैले हेर्दै हुनुहुन्छ भने यो हाम्रै नेपालमा छ है, सरकारसम्म पुर्याइदिनु होला कसरी हुन्छ। अनि तपाईँलाई साँच्चै यो ठाउँको बारेमा केही आइडियाहरू छ भनेपछि चाहिँ प्लिज कमेन्ट गरिदिनु होला है, ताकि मैले पनि थाहा पाउन सकूँ र अरू कसैले पनि थाहा पाउन सकोस् फेरि यो भिडियोबाट। यस्तो छ ल, यो चाहिँ आउनै पर्ने ठाउँ हो जस्तो लाग्छ मलाई सबैजना है। अब यो झन् जाडो महिनामा त यो ठाउँमा पुरा मान्छेहरू पुरा केटाहरू टन्नै भरेर आउँछन् है, केटाकेटीहरू पुरै रमाइलो गरेर आउँछन्। यहाँ पुरा मासु पोल्ने होइन, आलुहरू ल्याएर पोल्ने, मकैहरू पोल्ने गरेर आउँछन्। मकै पोल्या चाहिँ उता डाँठहरू छ, दिउँसो मकै पोल्छन् यहाँ मान्छेहरूले। अनि चटपटे बनाउने ऊ त्यो टहरा छ त्यहाँनिर एउटा, त्यहाँनिर चाहिँ एउटा टहरा जस्तो छ चटपटे बनाउनुको लागि ऊ त्यो। अनि यतातिर पनि छ, त्यो टहरामा पनि चटपटे बनिरहेको हुन्छ दिउँसो टक्क। यस्तो छ क्या अब है, यस्तो दामी बलिरहेको छ यार। आहा, टाढै टाढै तातो आउँछ कि यहीँबाट आउँछ कि तातो पनि पुरै। ल पुऱ्याइदिउँ यो भिडियो, जति सकिन्छ सेयर गरिदिनु होला है, जति सक्नुहुन्छ यो भिडियो चाहिँ सेयर गरिदिनुहोस्। अनि के हो यसको बारेमा पनि कसैलाई थाहा छ भने बताइदिनु होला कमेन्टमा। त्यहाँतिर त अघिदेखि खै के पानी हो कि के हो, ग्यास टाइपको के निस्किरहेछ त्यहाँ पक्ले जस्तो। अनि यस्तोमा पनि भइरहेको छु, आगो बाल्ने ठाउँमा अलिअलि अलिअलि के आइरहेको जस्तो छ, के हो त यो खास? यसमा पनि म अलिकति विज्ञ भएन क्या, मलाई त्यति आइडिया भएन। यो एरियामा म धेरै बसेको होइन नि त, एक वर्षदेखि बसिरहेको हो। मैले देखेँ अब एक वर्षदेखि नै नन स्टप बलिरहेछ। बिचमा एकचोटि पानी परेर चाहिँ निभ्या देखाएको थिएँ, अनि त्यसपछि चाहिँ कहिले पनि निभ्या देखिएन। कसलाई थाहा छ भने चाहिँ प्लिज है कमेन्ट गरिदिनु होला, बताइदिनु होला के हो त, जानौँ न हामी पनि। ए उतातिर प्लेन उडिरहेको छ सर र इमाडोलतिरबाट प्लेन उडिरहेछ। यदि यो ठाउँमा आउन चाहनुहुन्छ भने सातदोबाटो ग्वार्को हुँदै नछोडेर ग्वार्कोबाट लगभग 4 किलोमिटर आउनुभयो भने चाहिँ यो ठाउँमा आइपुग्न सकिन्छ है। कोटेश्वरबाट आउँदाखेरि ग्वार्कोबाट लेफ्ट लाग्ने, अनि ग्वार्कोबाट सिधा नछोडेर इमाडोल हुँदै साना गाउँ हुँदै यो ठाउँ लुबुको पुल छ। यहीँ अगाडि एउटा सानो एउटा ठुलो पुल छ। नेपाल डन बस्को स्कुल पनि यतै नजिकै छ। नेपाल डन बस्को स्कुलदेखि थोरै अगाडि गएर एउटा राइट जाने बाटो छ, त्यो बाटो आउनुभयो भने चाहिँ त्यो मेन हाइवेबाट तपाईँको 1 मिनटमा 2 मिनटमा आइपुग्न सकिन्छ यो ठाउँ। 300 मिटर 400 मिटर छ, 300 मिटर म्याक्सिमम् त्यस्तै होला। म त्यस्तो कुनै इन्टरभ्यू लिने टाइपको पत्रकार टाइपको केही पनि होइन हुन चाहिँ, तर पनि मैले यो चाहिँ अलिकति कसैलाई थाहा होस् न त भनेर चाहिँ एउटा भिडियो बनाइदिइराखेको हो। अनि जे जस्तो हुन्छ यो भिडियोलाई केही काटकुट नगरिकन मैले सिधै अपलोड गरिदिन्छु, अनि हेरिदिनु होला फेरि त्यस्तो। ल यस्तो छ पुरै मकैहरू पोलेको दिउँसो यस्तो रहेछ। अनि टक्क यतातिर फोहोरफार त छ है, यस्तो राम्रो ठाउँलाई चाहिँ चौरलाई चाहिँ यस्तो फोहोरफार गर्न चाहिँ हुँदैन। एक दिन यहाँ सरसफाइ अभियान पनि चलाउनु पर्ला जस्तो छ छिट्टै, दसैँ आउँदैछ, सरसफाइ गर्नु पऱ्यो नि त ठाउँलाई होइन। अनि यतातिर चाहिँ बास्केटबल खेल्ने के अरे यो ब्याडमिन्टन खेल्ने ऊ छ, ऊ त्यतातिर छ। अनि मर्निङ वाकहरू दौडिरहेको हुन्छन् मान्छे बिहान बिहान, बेलुकातिर पनि रमाइलो गरेर हुन्छन्, दौडिरहेको हुन्छन्। यस्तो छ यहाँ ठाउँ चाहिँ। यो ठाउँलाई चाहिँ सबैले कहाँ कहाँ हुन्छ पुऱ्याइदिनु होला है। यस्तो राम्रो ठाउँलाई चाहिँ सबैले देखोस् न, सबैभन्दा पहिला चाहिँ अझ सरकारले थाहा पाओस् यो बारेमा, सरकारले अलिकति रुचि राखोस् यसमा के रहेछ भनेर, यस्तो इन्भेस्टिगेसन यताउता केही होस् न, रिसर्चहरू होस् न होइन। अनि आज चाहिँ पुरै चन्द्रमा पुरै लागेका छन् है, फुल मुन्डे जस्तो छ आज, पूर्णिमा औँसी होइन, पूर्णिमै हो आज टाइपको, पूर्णिमा टाइपको हो नि त आज, यस्तो छ पुरै। ल ओके, यो भिडियोलाई मैले अब यत्तिकैमा बन्द गरिदिएँ है। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला सुरुमा चाहिँ है, कमेन्ट गरिदिनु होला, हामीले केही कुरा थाहा पाउन कमेन्ट गरिदिनुहोस्। अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, फेरि नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ चिजहरू आइराख्नेछ। यति भन्दै म हेमन डाङ्गी यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल,